छैन? दिनमा हेर्दा रात मात्रै देख्ने, रातमा हेर्दा दाँत मात्रै देख्ने ह्यान्डसम केटो सुन्दर हो मेरो नाम, बुझ्नुभयो? कुरा गर्नुहुन्छ को हो रे?
हो त एकदम सुन्दर छस्, अनुहार हेर्दा नि हेर्न कति न काहीँ नभएको गोज्याङ्ग्रो।
ल काकी ल, धेरै रिस कडा नगर्नु, अलिकति गुन्द्रुक भए पनि हुन्थ्यो भने। ल गएँ।
छैन भनेपछि त विश्वास गर्नु नि।
कस्तो छ त्यो डायलग छ?
राम्रो छ।
दीपक राज गिरीको सुन्दर
यसले नै खान्छ।
दाँत मात्रै देखिने।
त्यसमा छ डायलग यो?
होइन, त्यसमा पनि सुन्दरै हो नि त उसको नाम त, त्यस्तै खालको एक्टिङ हो क्या यो। योभन्दा दीपक राज गिरीको याद आयो क्या तपाईँले यो डायलग दिँदा।
सुन्दर।
ए
एकचोटि पहिला गर्ने बेलामा पनि त्यस्तै याद आएको थियो कि फेरि डायलग।
हेर्नुहोस्
काकी ठिक छ, एकचोटि
काकी हो, काकी काकी हेर्नुहोस् है यहाँ
त्यहाँबाट तपाईँ सर आउनु त।
म आउनु?
अँ म्याम आउनु होइन,
काकी।
हेर हेर सुन्दरले घाँस काटेर ल्याएको भनेको यही होला। अल्छी पनि कति महाको अल्छी भएको छ, यसलाई त घाँस काटेर लिएर आएको हेर, एक अङ्गलो पनि छैन।
हेर हेर, यो सुन्दरले घाँस लिएर आएको
बाँसको घाँस है।
यसलाई त पख,
एक अँगालो पनि छैन। एकपटक बाख्रालाई छर्न पनि पुग्दैन, खुवाउन पनि कति सकेको है यसलाई।
यसलाई त पख, यसलाई त पख भनेर अनि त्यहाँबाट आएको है।
यसलाई त
भैँसी।
गर्नुपर्छ मलाई।
अहिले मोमोले हान्छ अनि
मोमो आऊ झोल मोमो, बफ मोमो।
जस्तै मैले काकी मैले घाँस काटेर ल्याइसकेँ, ल मलाई पैसा दिनु त म जान्छु भनेर घाँस लिएर आएको म हेरेर आउँछु।
यता खसीको माउहरू हेर्नुहोस् त, धर्र धारा झरिराखेको। यता चाहिँ के पकायो हेरिदिउँ न त चट लाएर। ओहो पानी पो रहेछ, केही छैन छ। हेर्नुहोस् यहाँ चाहिँ अब सुन्दर सृष्टि सुटिङ टाइम गाइज।
हेर हेर, यसले घाँस ल्याएको ढङ्ग, दुईटा बाख्रालाई एकचोटि छर्न पनि पुग्दैन। पख्लास, मैले के गर्नुपर्छ राम्रोसँग थाहा छ। अल्छी पनि कति हो,
छुच्ची चौथाले
आफै अल्छी छ अरे।
गर्नु पऱ्यो यार, अब यो घाँस फेरि भाउजूको त्यहाँभित्र खोरमा हालिदिनु पऱ्यो।
चौथाले आमा खोरबाट झिकेर घाँसको बारी बोकेको।
फेरि खोरमा
म राखिदिन्छु, यो नाम चाहिँ निकाल्नुपर्छ।
अँ निकालेर
अब यस्तो तपाईँ यो ढोका खोल्न मिल्दैन
धुलो उड्यो गाइज।
यताबाट खिच्दाखेरि केही फरक पर्दैन।
यो शुभ विवाहलाई चाहिँ हटाइनुपर्छ जस्तो।
ए जुत्ता चाहिँ धनी मानीको घर हो
जुत्ता देखिँदा हुन्छ।
अनि
शुभ विवाह चाहिँ यहाँ छोरीको बिहे, यहाँ छोरीले लभ पार्दैछ, कताबाट बिहे भइसकेको
त लभै नपरी।